यो बुद्धि र समझ कसरी प्रदर्शित हुन्छ? केमा आधारित छ? पहिलो कुरो के छ? वचन, होइन? परमेश्वरको वचनमा अथवा आज्ञाहरूमा आधारित छ। अनि यो त्यही भएर यो संसारको बुद्धि होइन, यो चाहिँ साँचो बाइबलीय बुद्धि हो, जुन चाहिँ परमेश्वरले आफ्ना जनहरूलाई प्रकट गर्नुभएको वचनमा आधारित छ। है, बाइबलीय बुद्धि सधैँ परमेश्वरसँगको सही सम्बन्धमा आधारित हुन्छ। सम्बन्ध चाहिँ छैन, तपाईँले ज्ञान मात्र बटुलेर चाहिँ बुद्धि आउँदैन। त्यही भएर there is a difference between wisdom and knowledge भन्छ नि, होइन? तपाईँ पढेर, आफूले पढेर तपाईँले ज्ञान हासिल गर्न सक्नुहोला, तर बुद्धि चाहिँ जहिले पनि परमेश्वरले नै दिनुहुन्छ। आमेन। है, अनि त्यो चाहिँ कसरी दिनुहुन्छ भन्दा चाहिँ उहाँको वचनमा आधारित रहेर। जब हामी उहाँको आज्ञालाई, उहाँको वचनलाई हामी थाहा गर्छौँ, त्यो बुद्धि उहाँले हामीलाई दिनुहुन्छ।